सुनसरीको कोशी गाउँपालिका 1 लौकही नजिकै सशस्त्र प्रहरीको गोली लागेर एक स्थानीयको मृत्यु भएपछि सुनसरीको लौकही क्षेत्र तनावग्रस्त बनेको छ। स्थिति तनावग्रस्त भएपछि अश्रु ग्यास र हवाई फायर पनि भएको छ। बुधबार राति 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर कोशी गाउँपालिका 1 का 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। प्रहरी स्रोतका अनुसार घटनास्थल मृतकको घर नजिकै पर्छ। भारतबाट सामान लिएर आउँदै गर्दा सडकमा सशस्त्र प्रहरीको टोलीसँग उनको जम्का भेट भयो। सोही स्थानमा विवादपछि सशस्त्रले चलाएको गोली शाहको छातीमा लाग्यो र उनको घटनास्थलमा मृत्यु भयो। शाहले चलाएको सिटी सफारीमा 6-7 बोरा चिनी, सरफ, चक्लेट लगायतका सामग्री फेला परेका छन्। स्थानीयको दाबी अनुसार मृतक बेला बेला भारतबाट सामान लिएर बिक्री गर्थे। बुधबार राति करिब 1:15 बजे सिटी सफारीमा सामान लिएर आउँदै गर्दा लेनदेनको विवादपछि उनीमाथि गोली प्रहार भएको थियो। घटनालाई सशस्त्र प्रहरीले दोहोरो भिडन्त दाबी गरे पनि स्थानीयले भने लेनदेनको विवादमा प्रहरीले एकतर्फी गोली चलाएको आरोप लगाएका छन्। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेले तस्करी नियन्त्रणका क्रममा तस्करको समूहले सशस्त्रमाथि गोली चलाएपछि जवाफी कारबाही भएको दावी गरे। मान चोरी पैठारी गरेर ल्याउँदै गरेको समूहलाई रोक्न खोज्दा एपीएफले पनि गोली चलाएको उनले बताएका छन्। सामान चोरी गरेर आए, हामीले रोक्न खोज्दा रोकिएन, अगाडि बढेको गाडीबाट फायर गर्यो, एपीएफले पनि फायर गर्यो उनले भने। सुरुमा तस्करको समूहले फायरिङ गरेको हो उनले भनेका छन्। स्थानीय बासिन्दाहरू सशस्त्र प्रहरीले रकम माग गरेको र शाहले मागे जति दिन अस्वीकार गरेपछि गोली प्रहार गरिएको दावी गर्छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काले घटनास्थलबाट 2 राउन्ड गोलीका खोका फेला पारेको पुष्टि गरेको छ। उनका अनुसार मृतकको शरीरमा पनि दुईवटा गोली लागेको जस्तो चोट देखिएको छ। दोहोरो भिडन्त भयो भएन अनुसन्धानकै क्रममा छ। उनले भने 2 राउन्ड खोका भेटेका छौँ। प्रारम्भिक अनुसन्धानमा सशस्त्रको दाबीलाई पुष्टि गर्ने बलियो आधार फेला नपरेको प्रहरी स्रोतले जनाएको छ। घटनाको विरोधमा बिहिबार बिहानैदेखि स्थानीयले पूर्व पश्चिम राजमार्गको लौकही खण्ड अवरुद्ध पारेका छन्। उनीहरूले मृतकले प्रयोग गरेको सिटी सफारी र शवलाई सडकमै राखेर चर्को नाराबाजी गरिरहेका छन्। प्रदर्शनकारीले घटनामा संलग्न सशस्त्र प्रहरीलाई तत्काल कारबाही गरी पीडितलाई क्षतिपूर्तिको माग गरेका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। आन्दोलित पक्षसँग वार्ताको प्रयास भइरहेको प्रशासनले जनाएको छ।